नमस्कार, हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज अनलाइन न्युजको यो फेसबुक लाइभ पेजमा अमेरिकाको कोलोराडो राज्यबाट म गौतम सागर तपाईँहरू सामु जोडिएको छु। फरक प्रस्तुति, फरक प्रस्तुता र फरक भूगोलबाट तपाईँहरूसँग जोडिँदै जाने क्रममा आज हामी अमेरिकाबाट छौँ। यति बेला विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले सबैको जीवनमा एक प्रकारको त्रसित, एक प्रकारको अप्ठ्यारो भइरहेको छ। विशेष गरेर अमेरिकाको न्युयोर्क राज्यमा यसले धेरै ठुलो प्रभाव पारेको छ भने त्यहाँको विशेष गतिविधिहरू के छन् त्यो विषयमा आज हामी छलफल गर्नको लागि मेरो साथमा यति बेला मसँग जोडिनु भएको छ नेपाल जनजाति महासंघ अमेरिकाका सल्लाहकार एवं किराँत राई सोसाइटी अफ अमेरिकाका सल्लाहकार मणि वाङ्देल राई मेरो साथमा हुनुहुन्छ। उहाँसँगको कुराकानी र त्यहाँको गतिविधिहरू विशेष रिपोर्ट हामी तपाईँहरूसँग लिँदैछौँ। यति बेला म तपाईँहरूसँग जोड्दैछु मणि वाङ्देल दाईलाई र उहाँलाई मैले जोडिसकेको छु अनलाइनमा। दाई, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो आवाज अनलाइन न्युजको फेसबुक लाइभ पेजमा।
सेवा, धन्यवाद गौतम भाइ।
तपाईँलाई कस्तो छ अहिले? विशेष गरी त त्यहाँको माहौलहरू एकदम अब असहज भएको कुरो हामीले न्युजमा भेटिरहेको छौँ, पढिरहेको छौँ होइन। त्यहाँ तपाईँको अवस्था र त्यहाँको नेपालीहरूको अवस्था कस्तो छ अलिकति जानकारी छोटकरीमा गराइदिनुहोस् न दाइ।
पहिलो कुरो त म आफै चाहिँ सकुशल छु अहिलेसम्म।
हजुर।
र न्युयोर्क अहिले डामाडोल छ। अब संसारको राजधानी भन्ने न्युयोर्क सहर पहिला कुनै घन्टा अथवा कुनै प्रहर नसुत्ने सहर भनेर जानिने, तर अहिले भने पहिलाको आधारमा एकदमै सन्नाटा छाएको छ। त्यसमा पनि हामी नेपाली परिवारहरू यहाँ बस्ने आप्रवासी नेपाली परिवारहरू भने एकदमै त्रास भयमा छौँ र धेरैजनाको यसमा क्षति पनि छ। साथीभाइहरूले नभन्नु यो भिन्दै कुरो भयो, तर धेरैलाई यो कोरोना सङ्क्रमणले छोएको छ र भनिराखेको चाहिँ छैन। त्यसले गर्दाखेरि नेपाली समाजमा के कतिलाई लागेको छ भन्ने आँकडा चाहिँ नि हामीले अफिसियली रूपमा चाल पाउन सकेका छैनौँ। तर यहाँको बाहिरको वातावरण हेर्दाखेरि पहिला जस्तो थियो हलचल चहल पहल, त्यसमा साँच्चै नै सन्नाटा आएको छ।
अलि पातलो छ। जस्तै योभन्दा एक हप्ता अगाडि हामीले अब नेपाली मूलको होइन, हाम्रो नेपाली समुदायको अनिल लिम्बूको मृत्यु भएको कोरोनाकै कारणले भन्ने न्युज पढाएका थियौँ र आज फेरि हामीले 3जना, कुनै न्युजहरूले 4जना भनेर लेखेको छ। यो विषयमा के हो, कतिजना त्यहाँ चाहिँ कोरोनाकै कारणले चाहिँ मृत्यु भएको यो कुरो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न दाइ।
अनिल लिम्बू मेरो प्रिय मित्र पनि हो, हामी धेरै पहिलादेखि सँगै पनि थियौँ र उहाँको मृत्यु हुनुभन्दा पहिला केही हप्ता पहिला मेरो भेट पनि भएको थियो। सकुशल छु सर भन्ने गरेको थियो। हो, ऊ कोरोना भाइरसकै कारणले मृत्यु भएको, उहाँ उबर ड्राइभर हुनुहुन्थ्यो र हिजो मात्रै यहाँ 4जनाको नाम आएको हो मृत्यु सङ्ख्यामा, तर त्यसमा 4जना पुष्टि नभएर एकजनाको चाहिँ गलत समाचार आएको अहिले पुष्टि भएको छ। र अहिले हिजो
जस्तै यो दाइलाई यहीँ मैले रोकेँ होइन दाइ, त्यो गलत समाचार चाहिँ मिडियाले चाहिँ प्रचार गरेको हो कि त्यहाँको चाहिँ अब जस्तै सूचना दिने विशेष अब सूचना दिनेहरूले चाहिँ गल्ती भएको कि यो चाहिँ के हो क्लियर प्रश्न कुरो चाहिँ? जस्तै अहिले के भएको छ भने नेपाली मिडियाहरू बिच पनि होटबाजी चलिरहेको छ, जुन कुन चिजलाई चाहिँ अलिक हाइलाइट बनाउने भन्ने विषयमा यसले त एउटा हाम्रो समाजलाई पनि त अप्ठ्यारो पार्ला, तपाईँ हाम्रो परिवारलाई अप्ठ्यारो पार्ला। यो विषयमा चाहिँ के होला तपाईँको बुझाइमा, त्यहाँको आज दिनभरिको तपाईँले त्यहाँ बुझ्नुभएको एउटा जानकारी चाहिँ के पाउनुभयो?
यो 100% यहाँका आजभोलिका मिडियाहरू छन्, सोसियल मिडियामा आइसकेपछि प्राय सबैजना पत्रकार बनेका छन् र यो गलत प्रवृत्ति भइरहेको छ र यो अहिले सोसियल मिडियालाई उनीहरूले भनौँ न मिसयुज गरेको अवस्था हो। त्यसले गर्दाखेरि म यसै तपाईँको च्यानलबाट भन्न पनि चाहन्छु कि कुनै पनि समाचार लेख्दै गर्दाखेरि पक्कै पनि त्यसलाई स्रोतसम्म पुगेर पुष्टि गरेर सत्य तथ्य के हो त्यसलाई बुझेर मात्रै समाचार लेख्नुपर्छ र अरूलाई समाचार दिनुपर्छ भन्ने लाग्छ। यसमा यही गल्ती भएको, यसमा त पहिलो कुरो त यहाँका लेख्नेको पनि 100% गल्ती हो।
मिडियाकै गल्ती हो यो।
लेखिसकेपछि जिउँदो मान्छेलाई ल मरिसक्यो भनेर सारा दुनियाँले श्रद्धाञ्जली दिइसकेपछि फेरि ल यो त उहाँ त जिउँदै पो हुनुहुँदो रहेछ हामी सरी भन्छौँ, तर त्यो सरी चाहिँ त्यो वर्थ it हुँदैन। किनभने मृत्युको यो जन्म र मृत्युको कुरो छ यहाँ। हेर्नु मान्ने बाँच्ने त्यत्तिकै पनि मान्छेहरू यहाँ यति भयभीत छन्, यति भयभीत छन् मान्छेहरू कि कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू त्यति पनि आत्मबल लुटाइरहेको बेलामा, आत्मबललाई आफूसम्म कन्ट्रोल राख्नु नसकिरहेको बेलामा त्यत्तिकै पनि मर्यो भनेर श्रद्धाञ्जली दिने पछि आएर उहाँ मरेको छैन भने यो 100% मिडियाहरूको कमजोरी हो, धेरै कमजोरी, यो नहुनुपर्छ।
हजुर हजुर।
र अर्को कुरो के पनि भने मिडियाले त्यो लेखिसकेपछि पनि यो अहिलेको सोसियल मिडिया छ फेसबुक, त्यो फेसबुकमा पनि त्यो सबैले त्यसलाई फलो गरेर त्यसलाई नबुझिकन हो कि होइन भनेर नचाल नपाइकन उनीहरूले पनि सिधा सिधी श्रद्धाञ्जली दिँदै लानु पनि यो फेसबुके जुन सबैजना अहिले त डाक्टर पनि भएका छन् या कोरोनाको सबैजना तपाईँको पत्रकार भएका छन्, यो नराम्रो प्रविधि हो। र म भन्छु यसलाई जानी बुझिकन मात्रै लेख्नुपर्छ, यो गलत हो। र तपाईँहरूले सुन्नेहरूले पनि, पढ्नेहरूले पनि, समाचार हेर्नेहरूले पनि त्यसलाई जानेर बुझेर कुन सही स्रोतबाट आएको छ त्यसलाई मात्रै प्राथमिकता दिनु होला र त्यसलाई मात्रै विश्वास गर्नुहोला भन्ने म तपाईँलाई सुझाव अथवा तपाईँलाई आग्रह गर्दछु।
त्यसो भए दाइ आज मृत्यु भएको खास नेपालीहरूको नाम लिस्ट तपाईँसँग पनि होला, कतिजना चाहिँ हो एक्ज्याक्टली त्यहाँ तपाईँले अध्ययन गर्दा त्यहाँको नेपालीहरूको मृत्यु भएको सङ्ख्या चाहिँ कति हो त? जस्तै आज बिहानै हेर्दा चाहिँ 4 जनाको नाम आइरहेको छ होइन, कतिजना चाहिँ त्यहाँ चाहिँ एकदम ठेट त्यहाँको चाहिँ तपाईँले थाहा पाउनु भए अनुसार, तपाईँले जानकारी पाउनु भए अनुसार चाहिँ कतिजनाको मृत्यु भएको हो त?
जम्मा जम्मा 4 जनाको पहिलो नेपाली, पहिलो भनौँ अमेरिकामा नेपालीको मृत्यु भएको अनिल लिम्बू, अनिल सुब्बा मेरो नजिकको साथी हो, उहाँको मृत्यु भएको कोरोनाकै कारणले उहाँको मृत्यु भएको यो 3जनाभन्दा पहिला।
हजुर,
र हिजो मात्रै मृत्यु भएको 4 जनाको नाम आए पनि 4 जनाको नाम आएको चाहिँ सोनम लामा, अजय छोचुन, थोक्मे विष्ट र निमा तेम्बा शेर्पाको नाम आएको हो। र त्यसमा
यो तिनजना चाहिँ सही नै हो, कोरोनाकै कारणले न्युयोर्कमा मृत्यु भएको
3जना सही हुनेहरूमा चाहिँ सोनम लामा, अजय छोचुन र थोक्मे विष्ट चाहिँ सही हो।
भनेपछि यो निमा तेम्बा शेर्पा भन्ने जुन नाम आएको छ त्यो चाहिँ गलत हो होइन है?
र निमा त्यो चाहिँ एकदमै गलत हो। त्यो चाहिँ तर कस्तो भएको रहेछ भने, त्यो चाहिँ कस्तो भएको रहेछ भने निमा शेर्पाको आफ्नै परिवारले पनि
यो मिडियाले गल्ती गरेको हो, गलत सूचना प्रवाह गरेको।
त्यो घोषित रहेछ त्यसको आधारमा, तर यो चाहिँ गलत हो, एकदमै गलत हो। अहिले निमा तेम्बा शेर्पा चाहिँ अहिले हस्पिटलमा सकुशल त नभनौँ, ऊ पीडामा छ, दुःखमा छ, पीडित छ।
कस्तो अवस्था छ उहाँको, सुधार हुने या उहाँको चाहिँ अवस्था अहिले कस्तो छ तपाईँको जानकारीमा?
अहिले जानकारी आउँदाखेरि उहाँको सुधार हुँदै गरेको र सुधार होला भन्नेमा विश्वस्त छौँ हामी पनि।
हजुर।
अहिले यहाँको सिचुएसन कस्तो भन्दाखेरि हामी प्रत्यक्ष रूपमा हामी समाजमा काम गर्ने भए पनि हामी त्यो ठाउँमा जान वञ्चित छौँ, हामी त्यो ठाउँमा पुग्न पाउँदैनौँ। र तीको सोचको आधारमा बुझ्दै गर्दाखेरि उहाँलाई जसरी समाजले बाहिर ल्यायो, जसरी हामीले सोच्यौँ त्यो गलत छ र उहाँ अहिलेसम्ममा सकुशल हुनुहुन्छ।
जस्तै दाइ अहिले न्युयोर्कको अवस्था, विशेष गरेर अहिले कोरोना भाइरसले अब अमेरिकाभित्र धेरै अब प्रभाव पारेको छ, त्यो मध्येमा पनि अझ धेरै न्युयोर्कमा अब नेपाली समुदायहरूको बसोबास, त्यहाँको चाहिँ नेपाली समुदायहरूको चाहिँ एउटा जनसङ्ख्या बाक्लो एउटा उपस्थिति छ। त्यो अवस्थामा अहिले त्यहाँको नेपालीहरूको चाहिँ अवस्था कस्तो छ विशेष गरेर?
अहिलेको आँकडामा सबैभन्दा धेरै कोरोना लागेको अमेरिका, अमेरिकाको पनि न्युयोर्क सहर, न्युयोर्क सहरको पनि क्विन्स स्टेट, नेपालको जस्तै एउटा प्रान्त भने जस्तो यहाँको क्विन्स स्टेट हो, यसलाई क्विन्स बरो भन्छ। क्विन्स बरोको पनि एल्मस्ट, which is जहाँ म बस्छु, त्यहाँ सबैभन्दा बढी कोरोनाको प्रकोप छ, सबैभन्दा बढी कोरोना लागेको छ यहीँ नै। दिनमा लगभग 10-11 हजारको आँकडामा अगाडि बढिरहेको छ। त्यसको कारणले पनि यहाँ एकदमै नेपाली समाज भयभीत छौँ। र अहिलेको भनाइअनुसार हो भनेदेखि जस्तै खासखुसको भनाइ अनुसार हो भनेदेखि नेपाली समाज र नेपाली जनतामा अति नै धेरै 10-11 सौकै के अरे आँकडामा कोरोना लागेको भनिएको छ। तर सबैले आफ्नो आइडेन्टिटी छुपाएको छ भनौँ, मलाई लागेको छ भने कोही पनि बाहिर निक्लेको छैन। तर आँकडा न्युयोर्कको क्विन्सको आँकडा बढ्दै जाँदाखेरि त्यति छन्, तर एकदमै भयभीत छ अहिले सबैजना मान्छे घरभित्र बसेका छौँ, घरभित्र छन्। र नेपाली यस्तो मेरो 14-15 वर्षको बसाइमा यस्तो भयङ्कर भयभीत समय आएको थिएन। अहिले एकदमै नेपाली समाजमा भयङ्कर नै भयभीत छौँ हामी अहिले।
जस्तै त्यहाँ नेपाली समुदायभित्र कतिजनालाई कोरोना लागेको त्यस्तो आशंकाहरू या अब तपाईँको चाहिँ हस्पिटलसम्म गएर फर्केका या त्यो लागेको छ भन्ने त्यो खालको सङ्क्रमित नेपालीहरूको केही डिटेल सङ्ख्याहरू तपाईँको लिस्टमा छ कि छैन दाइ?
के अरे नेपालीहरू उहाँ गएर एकदमै कोरोनाको मुखमा भन्दा पनि किलकिलेसम्म पुगेर फर्किनेहरूको 4 जनाको सङ्ख्या छ। त्यसमा 2 जना चाहिँ म राम्रोसँग चिन्छु। एउटा शम्भु मोक्तान, ऊ त न्युयोर्कको चिर परिचित भिडियोग्राफर हो।
हजुर
यहाँ सायद नेपालीमा पहिलो भिडियोग्राफर हो। उहाँले धेरैजनाको भिडियोग्राफी गर्नुभएको छ, उहाँलाई त्यसरी पनि चिनिन्छ। उहाँ पनि कोरोना भाइरसको सङ्क्रमित भएर हस्पिटलाइज हुनु भएर छ। उहाँले पनि हामीलाई भन्नु भएन पहिला उहाँ जाँदाखेरि उहाँ एकदमै क्रिटिकल कन्डिसनमा पुगेर तपाईँको भेन्टिलेटरसम्म लगाउनु भएको र भेन्टिलेटरबाट बाहिर भएपछि मात्रै उहाँले पनि हामीलाई अथवा यहाँको बाहिर सोसियल मिडियामा आउनु भएको थियो, म त्यहाँ पुगेर फर्केँ भनेर त्यो भनेर चाल पायौँ।
हजुर।
र अर्को एकजना साथीको नाम मलाई त्यति राम्रो थाहा भएन, उहाँको लास्ट नेम चाहिँ बम हो। उहाँ यहाँको रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ, उहाँ पनि निको भएर आउनुभयो। र अर्को 2 जना पनि उहाँलाई म त्यति राम्रो चिन्दिनँ, उहाँहरू पनि कोरोना भाइरसलाई जितेर फर्किनु भएको छ। र फर्किनेहरूमा, जितेर आउनेहरूमा 4 जना छन् र उहाँलाई जितेर नजानेहरू, मृत्यु बन्न पर्नेहरूमा 4 जना छन् न्युयोर्कमा अहिले।
जस्तै उहाँहरू फर्केर आउनुभयो, उहाँहरूको अवस्था अहिले कस्तो छ त्यहाँ? अब सामान्य या अब त्यो खालको केही अब डक्टरकै निगरानीमा रहनुपर्ने कस्तो छ दाइ?
यहाँको सिचुएसन कस्तो हुँदो रहेछ भनेदेखि कोरोना भाइरस लागिसकेपछि पहिलो चरणमा हस्पिटलाइज भइसकेपछि अनि दोस्रो चरणको अति क्रिटिकल कन्डिसन भनेको चाहिँ भेन्टिलेटर दिइसकेपछि जो मान्छेलाई भेन्टिलेटर लगाइयो त्यो भेन्टिलेटरमा लगाउँदा लगाउँदै त्यो मान्छेले चाहिँ कोरोनाले लाँदो रहेछ। जब भेन्टिलेटरबाट उहाँ फर्किन्छ भने यो कोरोनाबाट बाँचेर आएको हुँदो रहेछ र उहाँहरू चाहिँ अहिले भेन्टिलेटरबाट फर्केर घरमा हुनुहुन्छ। त्यसको अर्थ उहाँहरू अब यो भाइरसबाट मुक्ति पाउनु भएको छ।
भनेपछि हामीले यसरी बुझौँ उहाँहरू सामान्य अवस्थामा हुनुहुन्छ अहिले, होइन?
अहिले उहाँहरू सामान्य अवस्थामा हुनुहुन्छ।
जस्तै समग्र नेपालीहरूको त्यहाँ त बाक्लो एउटा नेपालीहरूको उपस्थिति छ, बाक्लो नेपालीहरूको जनसङ्ख्या छ, त्यहाँ नेपालीहरूभित्र चाहिँ कस्तो खालको अहिले जस्तै रोजगारको कुराले, त्यहाँको बस्ने सहज असहजताको कुराले होइन, कस्तो छ त्यहाँको नेपालीहरूको अवस्था चाहिँ दाइ?
सहज असहजको कुरो चाहिँ अब यो पहिलो महिना हो। अहिलेसम्ममा चाहिँ सायद पहिला पहिला कमाइ गरेको कमाइको आधारमा ठिकै होला जस्तो लाग्छ अहिलेसम्म पनि। र अब आउने यो अर्को महिनादेखि चाहिँ पक्कै पनि हामीमा यसको प्रकोप पर्नेछ, प्रकोप पर्छ पनि। र अहिलेसम्म चाहिँ नेपालीहरू, यहाँ बसेका नेपालीहरू जो जसले झगडा गरेर बसेका छन् र जो जसले चाहिँ पहिला नै सूचनाको आधारमा आफ्नो घरजम के अरे घरको सबै सामग्री लिएर बसेछन्, हामी सबैजना अहिलेसम्म चाहिँ सकुशल छौँ। तर पनि अब केही सामान अहिले सकिएको आधारमा चाहिँ बाहिर गएर किन्छु भन्ने चाहिँ अलिकति जटिलता छ। यहाँ अहिले मैले देखेको एउटा कस्को बाहेक अरू ग्रोसरी पसलहरू सबै बन्द छन् र त्योभन्दा पनि
त्यहाँ भनेपछि हामीले सहज रूपमा चाहिँ हामीले दैनिक उपभोग्य सामानहरू पाउँदैनौँ होइन दाइ अहिलेलाई?
एकदमै पाउँदैन। त्योभन्दा पनि ठुलो कुरो चाहिँ के भयो भन्दाखेरि यो ठुलो सहर, धनी सहर भनेर हामीले पहिलादेखि कहलिएको, संसारको मान्छेले देखेको सपना अमेरिका, यहाँ अहिले हामीले चाहेर पनि यो सामान्य कुरो, अति नै सामान्य कुरो सेनिटाइजर, मास्क, ग्लोभ र थर्मोमिटर, हाम्रो तापक्रमलाई थर्मोमिटर पाउनु अति नै गाह्रो छ।
हजुर।
म धेरै ठाउँमा गएँ गाडी लगेर मास्क लगाएर किन्नको लागि, त्यो मैले पाइनँ धेरै ठाउँमा गएर पनि, र त्यो पनि अभाव छ।
र त्यही पनि एउटा पहिलो कुरो त्यो पनि हो भयभीत हुने कारण हामीलाई।
भनेपछि त्यहाँ चाहिँ त्यहाँको स्टेट गभर्मेन्टले चाहिँ एउटा मानौ अब सरकारी स्तरबाट गर्नुपर्ने भूमिकाहरू चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्ने, त्यहाँको जनताहरूलाई चाहिँ हरेक हिसाबले सहज बनाइदिने त्यो खालको इन्भाइरोमेन्टहरू चाहिँ बनेको छ कि छैन दाइ?
इन्भाइरोमेन्ट बनाउनु खोजेको छ यहाँको गभर्नर कोमोले, एन्ड्रु कोमोले एकदमै उसको पावर भएभरको पावर सबै युज गरेको छ यो कोरोना भाइरसलाई नियन्त्रणमा ल्याउनको लागि। तर के भइदिएको छ भनेदेखि हामीले यहाँको सरकार र प्रशासनलाई मात्रै हामीले दोष दिने अवस्था देख्दिनँ, किनभने यहाँको जनताहरू पनि त्यत्तिकै सहज हुनुपर्छ भन्ने मलाई लाग्छ। उहाँले के अरे यो गभर्नर एन्ड्रु कोमोले यसलाई लकडाउन गरे पनि यहाँको मान्छेहरूले त्यसलाई मानिराखेका छैनन्। त्यत्तिकै मान्छेहरू बजारमा निक्लिरहेको छ, त्यत्तिकै मान्छेहरूको भिडभाड छ ट्रेनमा, बसमा। तर यसमा चाहिँ मलाई के लाग्छ भने सरकारको पनि गलत होला। यति बेला ट्रेन, बस जति पनि सरकारी साधनहरू छन् तिनीहरूलाई फ्री गरिदिएको छ, मुक्त कर मुक्त गरिदिएको छ अथवा तिर्नु नपर्ने बनाइदिएको, त्यसको कारण नै मान्छेहरू ट्राभल गरेको होला। तर त्यति गरे पनि यो एउटा डेमोक्रेट प्रजातान्त्रिक देश भनेको कारणले मान्छेहरूले यसलाई नटेको कारणले पनि यो अत्याधिक मात्रामा कोरोना भाइरस फैलिएर गएको हो। तर जब सरकारले लकडाउन भन्छ भने पक्कै पनि हामी एउटा साधारण समाजमा बसेको हामी मान्छेले पनि त्यसलाई मान्नुपर्ने र मान्यो भनेदेखि सायद यो कोरोना स्प्रेड हुँदैन भन्ने मलाई लाग्दछ भाइ।
त्यसो त त्यहाँको स्थानीय नेपाली सङ्घ संस्था पनि धेरै छ मलाई लाग्छ। ती सङ्घ संस्थाहरूले चाहिँ अहिले नेपाली समुदायहरूको लागि कस्तो खालको भूमिकाहरू खेलिरहनु भएको छ?
यो अहिले राम्रो पक्ष पनि छ। अहिले जनजाति महासंघ अमेरिका, त्यसको म सल्लाहकार पनि हुँ, उहाँहरूले पनि एउटा टिम गठन गरेको छ र उहाँहरू र हामीले चाहिँ त्यो टिमले चाहिँ जति पनि यो कोरोना भाइरसबाट प्रकोप भएका फ्यामिलीहरू छन् र जो बाहिर निस्कन असमर्थ छन् उहाँहरूको लागि चाहिँ दबाई पानी पुर्याइदिने, जसको घरमा ग्रोसरी सिद्धिएको छ उनीहरूलाई पुर्याइदिने र किन्न नसक्ने फ्यामिलीलाई आफ्नै गोजीबाट झिकेर किनेर लगिदिने पनि प्रावधान गरिरहेका छौँ। त्यस्तै गरी एनआरएन न्युयोर्क च्याप्टरले पनि त्यो एउटा टिम खडा गरेको छ। उहाँहरू हामीले पनि सकभर चाहिँ त्यो पीडित परिवारहरूमा चाहिएको सामग्री, दबाई पानी, अहिले यहाँको सबैभन्दा फेमस भनेको च्यानल हो, बजारमा पाउँदैन, त्यसमा भेला पारेर को कोसँग छ ल्याएर हामी त्यो ठाउँमा पुर्याइदिन्छौँ र चाहिएको परिवारले मागेको खण्डमा हामी आफै गएर पुर्याउने कामसम्म अहिले हाम्रो यहाँको नेपाली समाजले गर्दैछौँ।
भनेपछि एउटा नेपाली समुदायभित्र चाहिँ राम्रै खालको कम्युनिकेसन, राम्रै खालको चाहिँ एक प्रकारको जनचेतनामूलक साथ सहयोग भइरहेको छ भन्ने कुरो बुझ्नु पर्यो होइन दाइ?
यो त्यो एकदम बुझ्नुपर्ने पनि र अर्को कुरो के पनि छ भने यहाँदेखि यहाँ थुप्रै हामी सङ्घ संस्थाहरू छौँ। पहिला पहिला चाहिँ सङ्घ संस्थाहरू धेरै भए भनेर मान्छेले आलोचना गर्थे, तर अहिले आएर चाहिँ यो सङ्घ संस्था साँच्चै हुनु पर्दो रहेछ भन्ने मान्छेमा ज्ञान चेतना भएको छ। कमसे कम सबैजनाले गर्न नसके पनि आफ्नो समाज, आफ्नो संस्थाभित्र रहेका सदस्यहरूलाई सबैजनाले त्यहाँ सहयोग र चेतनामूलक सन्देशहरू पुर्याउने, लाने र कोही मान्छेहरू बाहिर गएर चाहिँ तपाईँको काममा जान्छ भने उसलाई रोक्ने र जानुहुन्न भन्ने चाहिँ यहाँ भइरहेको छ, राम्रो कुरो छ।
एउटा जनचेतनामूलक त्यो राम्रो सकारात्मक कुराहरू पनि भइरहेको रहेछ होइन दाइ? अहिले जस्तै नेपालीहरूको त्यस्तो धेरै नै अब अप्ठ्यारो अब सिचुएसनहरू त त्यति धेरै आइरहेको जस्तो देखिँदैन होइन दाइ न्युयोर्कभित्र?
अहिले यो सुरुवात काल मात्रै हो, किनभनेदेखि अब पहिलादेखि नै यो कुरोहरू भएन। यहाँ भएको लकडाउन अथवा मान्छेहरूले आफैले आफैलाई बुझेर क्वारेन्टाइन भएको त्यस्तै 3 हप्ता जस्तो भयो होला। अहिले म क्वारेन्टाइन भएर म बसेको चाहिँ 16 दिन भयो, त्यस्तै अरू कुनै साथीहरू 22-23 दिन भयो होला। त्यतिसम्ममा चाहिँ हामी त्यति धेरै नै हामीले आवश्यकता नै परेको र हामी त्यति नै चाहनामूलक चाहिँ हामी छैनौँ भनौँ न। अहिले त्यतिसम्मको लागि चाहिँ हामीसँग छ र उहाँलाई त्यति धेरै समस्या पनि परेको छ जस्तो चाहिँ छैन भाइ।
ठिकै छ दाइ, अहिले न्युयोर्कमा लगभग अब तपाईँको चाहिँ अब रिपोर्टिङ अनुसार अहिलेसम्ममा 4 जना चाहिँ नेपाली समुदायभित्रको चाहिँ हाम्रो मान्छेहरूको चाहिँ डेथ भएको कुरो हामीले पायौँ होइन।
हजुर,
र त्यही भएर पनि अब सजग रहनु होला त्यहाँको गभर्मेन्टले, त्यहाँको स्टेटको गभर्मेन्टले गरेको अब कुराहरू फलो गर्नु होला। र अर्को कुरो चाहिँ नेपाली समुदायभित्र विभिन्न सङ्घ संस्था र तपाईँहरू जस्तो बुद्धिजीवीहरूले एउटा हाम्रो नेपाली समुदायभित्र चाहिँ जनचेतनामूलक होइन, तपाईँको चाहिँ अनलाइनबाटै भए पनि फेसबुक मेसेन्जरबाटै भए पनि त्यो खालको कार्यहरू पनि गर्नुहोला। हामीसँग जोडिनु भयो दाइ र विशेष गरेर त्यहाँको चाहिँ अब तथ्य घटना भएका कुराहरू हामीलाई जानकारी गराउनु भयो। र आज बिहानबाट मैले धेरै न्युजहरू फलो गरिरहेको छु। अब केही न्युजहरूमा 4 जना, केही 3 जना, 5 जना यसरी लेखिरहेको पाएको छु। यसले चाहिँ एउटा हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा पनि त्रसित बनाउँछ। यो कुरोलाई तपाईँले पनि हामीलाई क्लियर पार्नुभयो र हाम्रो धर्म भनेको पनि एउटा मिडिया र मिडिया बुझेको मान्छेहरूको धर्म भनेको अहिले हामीले जे पाए त्यही न्युज हालेर हाम्रो समाजलाई त्रसित बनाउनु भन्दा पनि हामीले सकारात्मक सन्देश प्रवाह गर्नु पनि हाम्रो एउटा जिम्मेवारी हो। त्यसको लागि पनि तपाईँहरूको साथ सहयोग चाहिन्छ र त्यहाँबाट विशेष रिपोर्टिङ गराउनु भयो दाइ, तपाईँलाई विशेष धन्यवाद। र न्युयोर्कमा भएका प्रत्येक घटनाहरूमा तपाईँसँग हाम्रो आवाज न्युज.कममा हाम्रो आवाज अनलाइन टिभी जोडिरहनेछ। यो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगततर्फ र हाम्रो आवाज अनलाइन टिभीको होल टिमको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु दाइ।
धेरै धेरै धन्यवाद। र म जाँदै जाँदै तपाईँलाई के पनि भन्न चाहन्छु भनेदेखि नि यो कोरोना भाइरसले जो तोहीलाई लाग्दैन, जो तोहीलाई पक्रिँदैन, जो मान्छेमा इम्युनिटी पावर दह्रो छ, यो एउटा एक किसिमको मेरो भोगाइमा यो एक किसिमको हैजा जस्तो लाग्छ मलाई, जसलाई चाहिँ भेटेर जो मान्छे पहिलादेखि दीर्घरोगी छ, जसले चाहिँ पहिलादेखि मेडिसिन युज गरिरहेछ, तिनीहरूलाई अलिक ग्रसित पार्दै लाने रहेछ। यो म तपाईँलाई एउटा के उदाहरण दिन्छु भने म खुद आफै मेरो घर बेटी आमैलाई कोरोना नै लागेको हो, उसलाई म खुदै आफैले मैले हस्पिटल पुर्याएर आएको छु र हस्पिटल पुर्याएर आएँ, तर ममा एकदम आत्मबल छ, मेरोमा will power छ र ममा यति छ कि यसले मलाई छुँदैन भन्ने मलाई विश्वस्त छ। त्यसले गर्दाखेरि विश्वस्त रहनुपर्छ मान्छेले। सबैभन्दा ठुलो कुरो आत्मबल हुनुपर्छ। जो मान्छे एउटा भनाइ छ नि, वनको बाघले भन्दा मनको बाघले मान्छेलाई बढी खान्छ, मनको बाघले खान दिनुहुन्न मान्छेलाई, त्यो मान्छे पक्कै पनि यो कोरोना भाइरसबाट बाँच्न सक्छ। तर यसको अर्थ यो होइन कि म दह्रो छु, म बलियो छु, मेरो इम्युनिटी पावर फुल अप छ भनेर जतासुकै जाने त होइन, तर पनि सचेतना त हुनुपर्छ, सचेत हुनुपर्छ। तर डराएर डरले यसले मलाई खाएर बस्छ भने त्यत्तिकै पनि खान्छ। तपाईँहरू पक्कै पनि नडराउनु होला, सचेत रहनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दाई तपाईँको यो अमूल्य समयको लागि र यो तपाईँले भन्नुभएको कुरो 100% राइट हो। यो कुरोलाई चाहिँ तपाईँको समुदाय न्युयोर्कवासी सबैलाई एक प्रकारको जनचेतनामूलक तरिकाले प्रवाह गर्न हार्दिक आग्रह पनि म गर्दछु र हाम्रो टिमले पनि त्यही चाहन्छ। यो व्यस्त समय, यो समय, यो अप्ठ्यारो समय तपाईँले हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि हाम्रो सबै टिमको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद। र यति बेला हामी छुट्टिन्छौँ, फेरि बिचमा तपाईँसँग जोडिने छौँ। यति बेला भने तपाईँसँग छुट्टिन्छौँ दाइ, धन्यवाद दाइ।
नमस्ते, सबैजना सेफ रहनु होला, धन्यवाद।
हस्, धन्यवाद दाइ।